पनि मन पर्यो होला भन्दै हजुरहरूलाई चाहिँ मन परेको भए लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जोडिनु होला भन्दै अहिलेलाई चाहिँ म यो भ्लगबाट चाहिँ छुटिन्छु। सबैजना चाहिँ स्वस्थ मस्त चाहिँ रहनुहोला, परिवारसँग चाहिँ रमाइलो गर्नुहोला, आफ्नो परिवारसँगै आफ्नो दिनचर्या चाहिँ बिताउनु होला है त। मिठो मसिनो जे जे छ खाएर भन्दै म चाहिँ आजलाई बिदा हुन्छु साथीहरू। फेरि अर्को भ्लगमा चाहिँ हामी भेटिने नै छौँ है त भन्दै अहिलेलाई चाहिँ म बाई। यस्तो छ एक्सर्साइज गर्ने ठाउँ भन्दै म चाहिँ अब बिदा हुन्छु साथीहरू। ल हेर्नु है त, ल बाई साथीहरू।
हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my YouTube channel. साथीहरू के छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ मैले चाहिँ यो डेली भ्लग बनाउने क्रममा आज फेरि एउटा भ्लग लिएर आइसकेको छु है त साथीहरू। ल आज चाहिँ मैले यसरी यो एक्सर्साइज गर्ने, कोरियाको चाहिँ एक्सर्साइज गर्ने ठाउँबाट चाहिँ यो विभिन्न किसिमका एक्सर्साइज गर्ने सामानहरू छन् र यसरी चाहिँ म देखाउँदैछु साथीहरू। ल हेर्दै जानु है त कस्तो लाग्छ हजुरहरूलाई।
यहाँ ठिक रहेछ नि त पार्क एक्सर्साइज गर्नलाई त।
यहाँ टन्न छ नि त, यहाँ चाहिँ टन्न मजाले चाहिँ एक्सर्साइज गर्ने सामान पनि धेरै छन् यहाँ, रमाइलो छ। यी यसरी चाहिँ साथीहरू कोरियामा नि यी जिम गर्ने के के गर्ने यहाँ यसरी चाहिँ यो बाहिर बाहिर चाहिँ यस्तो हुन्छ, यसरी चाहिँ ल हेर्नुहोस् यहाँ मजाले चाहिँ यसरी ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ कसरी,
यो त पानीले भिजेछ।
ल हेर्नुहोस् यहाँ यसरी हो यो जिम गर्ने। त्यसै बन्छ कोरियामा ज्यान, यस्तो छ। ल हेर्नुहोस् साथीहरू,
फेरि फेरि गर्नुपर्छ अब अर्कोतिर जा।
ल हेर्नुहोस् अब यहाँ
तडिका फेरि
सबै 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 किसिमका चाहिँ जिमका चाहिँ हरू छन् यहाँ, के के गर्ने हो। ल हेर्नु साथीहरू यसरी चाहिँ ल हेर्नु कसैले चाहिँ यसरी चाहिँ गर्दैछन् सबैजना चाहिँ। ल हेर्नुहोस्
बढी टाढा रहेछ कि यो हो कि गर्ने स्पेसल्ली यो गर्नु पसिना आउने गर्नुपर्छ क्या, जति गरेर कहाँ हुन्छ।
साइकल चलाउने ठक्क। ल हेर्नुहोस् यो साइकल चलाउने, अब मस्त साइकल चलाउनलाई उल्टो घुम। ल हेर्नुहोस् यस्तो एक्सर्साइज गर्न पाइन्छ। ल हेर्नुहोस् यो निःशुल्क सेवा है साथीहरू यहाँ चाहिँ। ल हेर्नुहोस् यसरी चाहिँ सब ठाउँमा यसरी राखिदिएछ बच्चा बच्ची खेल्नलाई। फेरि यता माथिपट्टि पुल छ, त्यस्तो छ। ल हेर्नुहोस् यहाँ
म त यो त 500 पालि हो,
यहाँ पनि
उहाँको 500 पालि गर्नु।
यस्तो मस्त एक्सर्साइज गर्न मिल्छ है साथीहरू। ल हेर्नुहोस् उतातिर चाहिँ सानो भाइहरू, साना ठुला सबै भाइहरू चाहिँ यतातिर चाहिँ यसरी साइकल चाहिँ दगुराउँदैछन् भाइहरूले। ल हेर्नुहोस् त्यहाँ यतातिर चाहिँ यहाँ चाहिँ यसरी एक्सर्साइज गर्न मिल्छ। ल हेर्नुहोस् यहाँ, ल यस्तो छ। यतापट्टिको सबै यो हरियाली छ साथीहरू। यता माथिपट्टि चाहिँ यो मस्त हरियाली रमाइलो छ। अहिले चाहिँ सब पातहरू चाहिँ पलाइसकेका छन् यो रुखहरूमा पनि पात पलाएर सब छ साथीहरू। ल हेर्नुहोस्, यस्तो छ, रगत हुन्छ कि रगत सञ्चार हुन्छ कि त्यसरी सब गरेपछि त्यसमा। ल हेर्नुहोस्, यहाँ चाहिँ यो सेटअप गर्ने ठाउँ हो साथीहरू। यस्तो गर्ने, खुट्टा यहाँ राख्ने, यसरी यसरी चाहिँ। ल हेर्नुहोस्, च्याप। ल हेर्नुहोस्, यस्तो छ साथीहरू। ल हेर्नुहोस्, यहाँ मस्त चाहिँ यसरी सेटअप हान्न मिल्छ साथीहरू। यहाँ यस्तो छ। ल हेर्नुहोस् यहाँ, ल हेर्नु त कस्तो आनन्द छ। ल हेर्नु, सबैजना चाहिँ यसरी यतातिर मस्त खेल्दैछन्, कोही चाहिँ उतापट्टि चाहिँ खेल्दैछन् भने सबैजना चाहिँ एक्सर्साइज गर्नको लागि। ल हेर्नुहोस्, हामी चाहिँ एक्सर्साइज गरिरहेका छौँ। ल हेर्नु साथीहरू, यस्तो छ। साइकल चला
चलायो
कुन मोटोले? ल हेर्ने, मस्त साइकल चलाउँदैछन् यसरी। कहाँ दगुराएको थियो र? कहाँ दगुराएको थियो र?
यही यस्तो फनक फनक फन्काइदिने कि यार यहीँबाट।
ए हाम्रो आजसीले चाहिँ अब एक्सर्साइज गर्नुहुन्छ, उन्दङ गर्नुहुन्छ आजसीले चाहिँ। ल हेर्नु साथीहरू, यस्तो यति बुढा बुढा मान्छेहरू पनि यसरी आएर ल हेर्नु यस्तो एक्सर्साइज चाहिँ गर्दै हुनुहुन्छ। ल हो, यो पेट घटाउनु त यो गर्नुपर्छ बढी। ल यतातिर यो सबै यो यस्ता यस्ता चाहिँ यो उन्दङ गर्ने। ल हेर्नु, यो शरीर कम्मर चाहिँ यस्तो कम्मरको लागि उतासम्म चाहिँ छ साथीहरू, उतैसम्म। अनि यहाँ भित्र बस्नको लागि त्यहाँ छ। ल है त साथीहरू, यस्तो छ। ल हेर्दै जानु है त। सकिन्छ यो, धेरै नै गरिन्छ। ल हेर्नु साथीहरू, यस्तो छ यतैसम्म चाहिँ, यतातिर चाहिँ यसरी ल हेर्नुहोस्, यो ढाड कनाउनको लागि यहाँ ढाडको एक्सर्साइज यस्तो छ। ढाडको एक्सर्साइज गर्नको लागि ल हेर्नुहोस् यस्तो छ है, मस्त। यो कोतार बनाउनको लागि यहाँ छ। ल हेर्नुहोस् कस्तो छ हो। यो हातको एक्सर्साइज यसरी यसरी चाहिँ घुमाउने, यस्तो घुमाउने। ल हेर्नु साथीहरू यस्तो छ है। ल हेर्नु, सबै शरीरको चाहिँ सबै अङ्गहरूको चाहिँ यस्तो छ। यो चाहिँ फेरि यो कम्मरको यहाँ माथि जाने अनि यसरी यस्तो कम्मरमा चाहिँ यसरी। ल हेर्नुहोस्, ल यस्तो छ त साथीहरू। ल आजको भ्लग चाहिँ मैले यसरी यो एक्सर्साइज गर्ने ठाउँबाट चाहिँ मैले यसरी देखाएँ साथीहरू। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो? कोरियामा चाहिँ यसरी ठाउँ ठाउँमा चाहिँ यस्ता किसिमका एक्सर्साइज गर्ने सामानहरू चाहिँ राखिदिएका हुन्छन् साथीहरू। ल हेर्नुहोस्, यो सबै यस्तो छ। हजुरहरूलाई पक्कै पनि मन पर्यो होला भन्दै हजुरहरूलाई चाहिँ मन परेको भए लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जोडिनु होला भन्दै अहिले चाहिँ म यो भ्लगबाट चाहिँ छुटिन्छु। सबैजना चाहिँ स्वस्थ मस्त चाहिँ रहनुहोला, परिवारसँग चाहिँ रमाइलो गर्नुहोला, आफ्नो परिवारसँगै आफ्नो दिनचर्या चाहिँ बिताउनु होला है त। मिठो मसिनो जे जे छ खाएर भन्दै म चाहिँ आजलाई बिदा हुन्छु साथीहरू। फेरि अर्को भ्लगमा चाहिँ हामी भेटिने नै छौँ है त भन्दै अहिलेलाई चाहिँ म बाई। यस्तो छ एक्सर्साइज गर्ने ठाउँ भन्दै म चाहिँ अब बिदा हुन्छु साथीहरू। ल हेर्नु है त, ल बाई साथीहरू।